टपमै होला।
टपमै हो।
ल आज चाहिँ हामी हाम्रो फ्यामिलीसँग, हाम्रो दाजु, हाम्रो दाईको फ्यामिली, छोरी ज्वाइँ अनि सँगै हाम्रो पेम्बा सोल्टाको फ्यामिलीहरू हामी आज यसो भ्रमणमा निस्केका छौँ। हामी आज चाहिँ जापानिज गार्डन सँगसँगै रस गार्डन डुल्नेछौँ है त साथी हो, हेर्दै गर्नुहोला। ल अब चाहिँ हामी चाहिँ यहाँ चढ्दैछौँ सटलमा। सटलमा चढेर चाहिँ हामी जापानिज गार्डन जानेछौँ, तपाईँलाई देखाउँछौँ हामी, हेर्दै गर्नुहोला। यहाँ चाहिँ हाम्रो टोलीहरू चाहिँ ठक्कै चढ्ने क्रममा छ है, हेर्दै गर्नुहोस्। यहाँ चाहिँ फ्री सटल हो, यहाँदेखि चाहिँ हामी फ्री सटलमा चढेर हामी जापानिज गार्डन जानेछौँ। यहाँसम्म चाहिँ हामी म्याक्समा आउनुपर्ने छ प्राइभेट ट्रेनमा। ल अब हामी चाहिँ जापानिज गार्डनतिर आइपुगेका छौँ। यहाँनिर टिकट काट्नुपर्ने, हाम्रो साथीहरू एकछिन रस गार्डन पसेछ। अब हामी चाहिँ टिकट काटेर जापानिज गार्डन पस्छौँ र तपाईँहरूलाई देखाउनेछौँ है त। यहाँ इन्ट्रान्समै चाहिँ यस्तो छ, इन्ट्रान्समै चाहिँ यसरी सानो पोखरी बनाएको छ अनि यहाँ पानीको कलात्मक ढङ्गले पानीलाई उहाँले यसरी यहाँनिर यहाँसम्म चाहिँ हेरेको पैसा लाग्दैन साथी हो। अब यहाँ चाहिँ उकालो चढेपछि चाहिँ हामीलाई माथि मान्छे चढेको त्यता गएपछि चाहिँ हामीलाई एकजना बराबर एडल्टको $22.50 अनि किड्सको लागि चाहिँ I don't know कति छ। हामी यहाँनिर टिकट काट्ने तर्खरमा छ, तर साथीभाइहरू उता गएकोले गर्दाखेरि कति के हो भन्ने कुरा पहिले यस्तो थिएन जापानिज गार्डन, अहिले धेरै चेन्जेस भएछ, म तपाईँलाई देखाउँछु।
छेउछेउमा त पुग्यो है।
त्यहाँ के दुलो छ कि ढुङ्गा छ, त्यो ढुङ्गामाथि अडायो भने चाहिँ विस पुरा हुने। मिलिनियर लो, मिलिनियर भएको विस पुरा गर्दा मेरो चाहिँ मिलिनियर हुने है।
म मिलियनर होइन, म बिलियनर हो।
मिलिनियर लेभल बाबु बोलायो भने ओहो खोपी साह्रो खेल्यो क्या हो। यहाँ टिकट काट्नु आँटेको साथी हो, टिकट काटेपछि हामी साथीभाइ पर्खेर गर्छौँ।
कति हुन्छ आधी आधी काटौँ न, ज्यादा भन्।
कति 12 जना एडल्ट टिकट काट्नु
पहिले 5जना काटौँ त्यो केटाकेटीको होइन,
एकैचोटि त मिलिहाल्छ नि,
अनि आधी आधी तिरौँ न।
टु कार्डले पे गर्दा भइहाल्छ।
अब केटाकेटी अब कहाँ कहाँ छ अरे यो?
ल हामीले टिकट काटिसक्यो, जम्मा जम्मी 17वटा टिकट काटिसक्यो। 17वटा टिकटको चाहिँ तपाईँको $352 समथिङ सेन्ट, तपाईँको
यता यता लु, यता यता दादा पुनम कहाँ गएको?
पाँचजना किड्स अनि 12जना एडल्ट्स। हाम्रो ग्याङहरू चाहिँ त्यहाँ रहेछ। रस गार्डन डुल्नुभयो, कस्तो रहेछ? राम्रो छ। अहिले यहाँ डुलिसकेर निस्कनु है, यता अलिक टाइम कम छ, यता त्यहाँ त फ्री हो होइन, त्यहाँ पस्ने। हाम्रो ग्याङ टोलीहरू नि तपाईँहरू निकै कुरा यो नि, सटल मारेर एउटा लन्च खानु हिँड्ने हो।
सटलले तपाईँ
टिकट स्क्यान गर्ने, छिर्ने। Hello ma'am, how are you? Thank you very much. ल अब चाहिँ हामी लाग्यो, अब चाहिँ एकदमै तपाईँको हामी वैधानिक हिसाबमा हामी जापानिज गार्डनको भित्र पसियो। जापानिज गार्डन यस्तो छ होइन। अरुण ठिक छ भाइ?
अर्पण ठिक छ नि?
हजुर ठिकै छ।
एउटा आउनुहोस् है, सोल्टा नै भिडियो हान्दै हुनुहुन्छ,
होइन पहिलेको भन्दा सबै बनाएको छ नि त राम्रो।
सँगसँगै हिँड्नु है भरे।
यही हो भाउजू।
विशेष गरी यहाँनिर निङ्गुरेको झ्याङ्गुरो लगाइएको छ। यहाँ चाहिँ तपाईँहरूले welcome enter through gates एउटा welcome board राखिएको छ। यो चाहिँ मेन गेट, यहाँदेखि हामी छिरेर जाँदैछौँ। मलाई चाहिँ छोडिसक्यो साथीभाइहरूले, किनकि अब आफै भिडियो गर्ने पर्यो होइन। यहाँको रङ्गी बिरङ्गी यस्तो छ। अब म चाहिँ ट्रेलै ट्रेल जाँदैछु। हाम्रो साथीभाइहरू चाहिँ निकै माथि पुगिसक्यो। म अब भिडियो गर्दै जाने हुँदाखेरि केही समय लाग्नेछ माथि पुग्नलाई। अनि म तपाईँलाई सम्पूर्ण दृश्यहरू म तपाईँलाई देखाउनेछु, हेर्दै गर्नुहोला मेरो भिडियो। पर उयो तल पार्किङबाट आएको त्यही ठाउँबाट हो। अब चाहिँ म मुख्य ठाउँमा आइपुगेको छु। अब यहाँदेखि उँभो चाहिँ जापानिज गार्डन सुरु हुन्छ। म तपाईँहरूलाई देखाउनेछु, हेर्दै गर्नुहोला। त यहाँदेखि जाने हो। यहाँदेखि अघि आएको ठाउँ चाहिँ यहाँ तल हेर्नुहोस्। म चाहिँ अलिक स्याँस्याँ भइसक्यो उकालो चढेकोले गर्दाखेरि होइन। त्यो छ हेर्नुहोस् ठुलो सेन्टर तपाईँको। अब सायद यहाँ चाहिँ रेस्टरुमहरू होला होइन। म पनि रेस्टरुम जान्छु। हाम्रो टोली यहाँ छ। अनि अब यहाँदेखि हामी घुम्ने हो। यहाँको दृश्यहरू यता तपाईँको क्याफे। अब चाहिँ म ठाउँमा आइपुगेँ है त। म तपाईँलाई के छ कस्तो म तपाईँलाई देखाउनेछु। जाँदैछ तपाईँहरूलाई सबभन्दा पहिले तपाईँलाई इन्ट्रान्समा तपाईँले देख्नु तपाईँहरूले टक्कै यो स्मल स्मल ब्याम्बोहरू तपाईँको एक प्रकारको बाँस देख्न सक्नुहुन्छ तपाईँले। सानो सानो बाँस दुईपट्टि यसरी लागेको छ अनि यसरी बाटो बनाएको छ होइन। अनि यहाँदेखि हामी यसरी जान्छौँ हो, यसरी जानुपर्ने हुन्छ। अनि म तपाईँहरूलाई सबै कुरा देखाउनु नसके पनि इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू म तपाईँहरूलाई देखाउनेछु, हेर्नु होला है त। के पस्यो है त जापानिज गार्डनभित्र। म यहाँदेखि यसो ओह्रालो लाग्दैछु होइन। ओह्रालो जाँदाखेरि मेरो ठुलो दाइ ठुली भाउजू पनि त्यतै जाँदै हुनुहुन्छ। त्यहाँ के छ म तपाईँलाई देखाउनेछु, तपाईँहरूलाई देखाउनेछु। आजको मेरो भिडियो कस्तो रहन्छ तपाईँहरूले मेरो भिडियोलाई हेरेर तपाईँले लाइक सेयर, मेरो च्यानललाई सब्सक्राइब सँगसँगै मनमा के भए कमेन्ट पनि गर्न सक्नुहुन्छ है त। म यहाँनिर एउटा सानो पोखरीमा आइपुगेँ जस्तो छु म। तपाईँलाई त्यो पोखरीमा के छ कस्तो छ त्यहाँको दृश्य म तपाईँलाई देखाउनेछु। यहाँनिर एउटा तलाउ पोखरी, सानो पोखरी छ। एउटा जापानको संस्कार संस्कृति झल्किने खालको एउटा सानो एउटा वस्तुलाई यहाँ खडा गरिएको छ। देखि टक्कै यहाँनिर तपाईँको बकुल्लाको चाहिँ दुईवटा नक्सा बनाइएको छ यहाँनिर। र यस्तो मजाले टक्कै हाँगा भाँचेर गाडे जस्तो तपाईँले देख्छ, तर यो चाहिँ बिरुवा रोपेको यस्तो मजाको छ। देखि यस्तो उकालो जाने यहाँ एउटा सानो ब्रिज, वुडन ब्रिज पुल बनाइएको पोखरी यस्तो देखिन्छ हेर्नुहोस्। दामी पोखरी, पानी माथि झरिरहेछ, दामी छ। लागि सानो बेन्च राखिएको छ बिसाउनको लागि। रेस्टिङ प्यालेस बनाएको छ यहाँ। ब्याम्बोहरूले एकदमै बेरा गरेको छ। यहाँ हेर्नुहोस् यस्तो दामी छ, हेर्न लायकको छ है।
त्यो छ सानो पोखरीलाई। अब म तपाईँहरूलाई यस्तो लाँदैछु म अहिले चाहिँ भने म एउटा झर्ना जस्तो अथवा केही पोखरीमा आइपुगेको छु। म तपाईँलाई त्यहाँ देखाउनेछु अब के कस्तो छ होइन। अब सबै डिटेलमा देखाउनु अलिक लामो हुन्छ भिडियो। म तपाईँहरूलाई एकदमै सुन्दर सुन्दर दृश्यहरू म तपाईँलाई कैद गरेर देखाउनेछु है त। त्यो क्लिन इन्भाइरोमेन्ट छ। हाम्रो ठुल्दाहरू माल्दैहरू माइली भाउजूहरू यहाँ हेर्दैछन् त्यहाँ दृश्यहरू। अब म तपाईँहरूलाई सबै कुरा देखाउनेछु यहाँदेखि के छ कस्तो छ। सानो वुडन ब्रिज छ। अब यहाँ चाहिँ तपाईँहरूले यहाँ कोही फिस विशेष गरी यहाँ चाहिँ म तपाईँहरूलाई देखाउनेछु। अब हेर्नुहोस्, ओह यहाँ कोही फिसहरू खेलिरहेको दृश्य रमाइलो। हेर्नुहोस् यहाँ,
खोलामा त यस्तो हुँदैन।
हेर्नुहोस् त क्या दामी छ हेर्नलाई, लाइक छ। प्रोहिबिटेड यो चाहिँ। हेर्नुहोस् हेर्नुहोस् कोही फिस तपाईँको जापानिज कोही फिसहरू, आमामामा क्या दामी छ हेर्नु त। यहाँको रमाइलोपन भनेको यही हो एकदम। हेर्नुहोस् कलकल भएको झर्ना छ, दामी। हेर्नुहोस् यहाँ, हेर्नुहोस् आमामामा। यता यस्तो छ, पानी झरर झरिरहेको छ। मानिसहरू फोटो खिच्ने यता गर्ने सबै जारी भइरहेको छ है। हेर्नुहोस् ट्याक्कै झरर मजाले आइरहेको छ है झर्ना चाहिँ यस्तो फरर।
फरक फरक हुन्छ, ब्याग स्यागले केही गर्दैन हो, ब्याग स्यागले केही गर्दैन। ल
हामी तिनजनाको चाहिँ फोटो खिचौँ ल।
यस्तो यस्तो गरेर
न न न no thank you, no thank you.
मार्नु नि मालबु। ए लु भन्नु भन्नु भन्नु, मालबु के को लजाउनु भएको?
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, हुँदैन।
लु के भएको?
के भएको मान्छेले के हेरिरहेको छ?
अझै लु तिनीहरू त झन् साह्रो उयो।
भयो नि त, भयो। Done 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 done.
त्यही हाम्रो फन हेरेर हाँस्दैछ, अरू खुसी हुँदैछ छोरी, केही भएको छैन। त्यही त अनि अरूलाई खुसी।
The main attraction point of the Japanese garden.
त साथी हो, अहिले चाहिँ मैले तपाईँहरूलाई यो झर्नाको दृश्यहरू मैले तपाईँलाई कैद गरेर देखाएँ। अनि तपाईँहरूलाई जापानिज कोही फिसहरू मैले तपाईँहरूलाई देखाएँ, कस्तो लाग्यो त्यो होइन, सायद तपाईँहरूलाई राम्रो लाग्यो होला होइन। यो जापानिज गार्डनको मेन एट्र्याक्सन पोइन्ट चाहिँ यही झर्ना अनि त्यो कोही फिस हो। अनि अब यहाँ एउटा भ्यू टावर पनि छ, हामी त्यहाँ पनि जानेछौँ र हामी त्यहाँदेखि हेर्नेछौँ के हुन्छ। म तपाईँहरूलाई अपडेट गर्नेछु अथवा देखाउनेछु है त।
साह्रै राम्रो हो, कस्तो दामी।
राम्रो छ दा, ठिक लाग्छ बुबा अहिले यसो हेर्दाखेरि होइन?
होइन राम्रो, गर्मी पनि छैन।
हजुर, शीतल।
तपाईँले यहाँ पर झर्ना झरेको ड्याङड्याङ देख्ने हुनुहुन्छ। यहाँदेखिको दृश्य चाहिँ यो है साथी हो। फ्यामिली टोलीहरू चाहिँ अगाडि अगाडि जाँदैछन्। दामी क्रिक जस्तो सरल बगेर आइरहेछ। यहाँदेखि यसरी पानी बगिरहेको अवस्था, जता पनि पानी बगेको अवस्था। यसरी एकदमै रुमाल बुट्टे बनाएको छ। यो ठाउँ छ है यहाँ। यसरी यस्तो मजाले स्टेप स्टेप बनाएर लगाएको छ, हेर्नुहोस् स्टेप। तपाईँले एउटा सानो यस्तो देख्न सक्नुहुन्छ। चाहिँ बाँसमा तिरतिरे धारा। अहिले चाहिँ हामी यहाँ भ्यू पोइन्टमा आइपुग्यौँ। म तपाईँलाई देखाउँछु। यस्तो छ यो पोखरीहरू बनाएको अवस्था यस्तो छ। राम्रो छ निष्पल, प्रणेश, रोजो, अपन गुड, अरुण ठिक लाग्दैछ। यहाँ पनि पानीकै करामत छ। यहाँदेखि यस्तो जान्छौँ हामी। फेरि हाम्रो ग्रुपहरू अघि त्यहाँ। सोडो राजा कस्तो हुँदैछ आज? राम्रो छ नि सोडो नि? नाना गुड।
दाजु पहिलोचोटि आउनुभएको?
अनि यसो मात्रै गरेर मुख त यसो गर्नु पर्छ नि। खोइ कहाँ यो कहाँ हो?
यहाँ हेर्नु न, बिरा छ होइन,
पिरा सुन्तला खाने कोही?
अनि टेक्ने चाहिँ यस्तै छ है।
मैले त यहाँ हालेँ।
पिरा बनाएको छ नि त। यहाँ चाहिँ पिरै बनाएर छ साँच्चै नै।
अँ ल
चुइके मरे यहाँ हाल्ने अनि भरे ट्रासमा फाल्ने।
ल त कहाँ पुग्यो?
सबैले आफ्नो
लिएर आऊ अब अप
नानी आउन हौ।
चाहिँ हाम्रो टोलीहरू आउँदैछन्।
उकालो
रक्कै बाँसले गेट लगाएको छ because this is just one way. यहाँनिर यसो हल्का भ्यू पोइन्टमा आइपुग्यो, हल्का केही हेर्नलाई। अब म तपाईँहरूलाई देखाउँछु त्यो ठाउँ। योदेखि वान वे सानो सानो बाँस लगाइएको छ यहाँ चाहिँ यसरी। अब यहाँ चाहिँ अब उहाँहरूको एउटा अब जापानिज कल्चर अनुसार अथवा के हो, जापानिज कल्चर अनुसार उहाँहरूले यसरी के बनाएर राख्नु भएको छ।
यो त सिल्क होला हौ, सिल्क।
ठुलो एरियामा बलुवाहरू छरेर चाहिँ यसरी बिचमा ठुलो ढुङ्गा राखेर उहाँले पनि पत्थर अथवा ढुङ्गालाई चाहिँ बहुतै पुज्नु हुँदो रहेछ क्या हो। यस्तो बनाएको अवस्था छ, हेर्नुहोस् है त। यो चाहिँ भ्यू पोइन्ट चाहिँ होइन रहेछ, यसमा चाहिँ यो रहेछ साथी हो। अब भ्यू पोइन्ट कतै आउला। हाम्रो साथीहरू, हाम्रो मानिसहरू चाहिँ, हाम्रो मान्छेहरू चाहिँ अगाडि अगाडि हिँड्दैछन्। अब चरा हेर्नुहोस् न यहाँ, दामी छ, एकदम मजाको चरा,
यो चाहिँ के चरा हौ?
उकालै उकालो
यसो गरेको हातमा पनि बस्यो अनि हातमा नि
दिइरहेछ है। हामी चाहिँ गैरी गैरी गाउँबाट हामी फेरि माथि टपमा चढिसक्यौँ।
यो त गाईले खाने घाँस।
अब साथीभाइहरू कता पुग्यो हेरौँ, let's see.
टावरतिर आयो।
अब सायद अब चाहिँ भ्यूटातिर आयो कता मलाई थाहा भएन, म तपाईँलाई देखाउनेछु। ढुङ्गा छ, ढुङ्गा राखेको बहुत ठुलो ढुङ्गाहरू। स्प्रिङ्कल पानी होला, खोइ हुँदैन होला है भाइलो। होला स्प्रिङ्कल पानी रहेछ, खानुभयो भने खानु पनि हुन्छ होला, धारा पनि छ त्यहाँ। यहाँ चाहिँ बाँसमा पानी। अब यहाँनिर चाहिँ फोटो सेसन अरे। यहाँ चाहिँ फेरि अब यहाँदेखि पोर्टल्यान्ड डाउन टाउन देख्ने हजुर। म के आइ गइहालेँ बाबु, आयो आयो यहाँ। त्यहाँ अब केही इन्फर्मेसन सेन्टर क्याफे स्याफे केही होला। यहाँनिर के हो यो, एकदम बाँसकै जस्तो छ तर सानो सानो छ, हेर्नु त। I अब यो चाहिँ बाँसको बिरुवा अघि के हो। ऊ चराहरू हेर्नु न बाबु, चरा चरा is there, दामी छ। ल हामी चाहिँ अब जापानिज गार्डन यहाँ लगभग हामीले हल्का डुलिसक्यो होइन। अब हामी रोज गार्डन जान्छौँ, रोज गार्डन। त्यसको भिडियो चाहिँ अर्को एपिसोडमा अथवा अर्को नेक्स्ट ब्लगमा आउँछ, तपाईँले पर्खिनु पर्ने हुन्छ। अब जापानिज गार्डन चाहिँ यस्तै छ। तपाईँलाई कस्तो लाग्यो? मन परे लाइक, सेयर, कमेन्ट र मेरो च्यानललाई सब्सक्राइब पनि गर्नु सक्नुहुन्छ। अब हामी चाहिँ फर्किने क्रममा छौँ। यहाँ लिएर जापानिज कल्चर झल्किने कुनै पनि कुरा होला। You wanna tell something about Japanese garden भाइ? ल अब चाहिँ हामी निस्केको है त। ल आजको जापानिज गार्डनको भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो? अघि नै मैले भने, मन परे लाइक, सेयर, सब्सक्राइब होइन र कमेन्ट गर्नु सक्नुहुन्छ। तपाईँले यहाँ सिंह पनि देख्न सक्नुहुन्छ रहेछ। अलिकति मैले यो छुट्याएर रहेछु अघि। यस्तो प्लान्टहरू, बोनासी बोन्साई ट्रीहरू रहेछ यहाँ चाहिँ। यो चाहिँ तपाईँको एकदमै जापानिज वाइट पाइन पिक्चर प्लान्ट अरे।